सङ्क्रमणकालीन न्याय आयोगका पदाधिकारीहरूको हालै गरिएको अपारदर्शी, स्वेच्छाचारी, अविश्वसनीय, निर्देशित र दलित भागबन्दामा आधारित छनौट तथा नियुक्तिप्रति दण्डपीडित समुदाय गम्भीर असहमति र आपत्ति प्रकट गर्दछ। नम्बर 2, सार्थक परामर्श, सहभागिता र प्रतिनिधित्व बिना ल्याइएको अपमानजनक प्रक्रिया हामी दण्डपीडितका लागि सर्वथा अस्वीकार्य छ। हामीले सरकारबाट निगाह खोजेको होइनन्, कर्मकाण्डीय, अपमानजनक र यान्त्रिक मेलमिलाप पनि होइन। हामी आम दण्डपीडितले खोजेको सङ्क्रमणकालीन न्यायको सम्मानजनक र दिगो समाधान हो भन्ने कुरा पुनः स्पष्ट गर्न चाहन्छौँ। सम्बन्धित सबैलाई चेतना होस्। नम्बर 3, सरकार र छनौट सहमतिको असहिष्णु व्यवहारबाट हामीले त अपमानित भएको महसुस गरेका छौँ नै, यसबाट संविधानको पनि अपमान भएको छ, किनकि संविधानको शिर अर्थात् प्रस्तावमा नै पीडित समुदायको बलिदानी र योगदानलाई सम्झिँदै उच्च सम्मान प्रकट गरिएको छ। सरकार र समितिको व्यवहार संवैधानिक सम्मानको खिलाफमा छ। सङ्क्रमणकालीन न्याय प्रक्रियामा पीडित समुदायको अर्थपूर्ण सहभागिता हुनुपर्ने कुरा र स्वतन्त्र तथा निष्पक्ष आयोग गठनका लागि 2070 साल पौष 18 गते सर्वोच्च अदालतबाट भएको आदेशको समेत अवहेलना गरिएको छ। नम्बर 4, समितिले व्यवस्था गरेकै अवस्थामा समेत प्रमुख सरोकारवाला पीडित समुदायले विश्वसनीय, पारदर्शी र परामर्शयुक्त छनौट प्रक्रिया अवलम्बन गर्न एवं छोटो सूची र छनौट विधिको मापदण्ड, आधार र प्रक्रिया सार्वजनिक गर्न मिति 2082 वैशाख 6 मा नै प्रेस वक्तव्य मार्फत माग गरेको कतिपय क्षमतावान र समाजले पत्याएका व्यक्तिहरूको पहिचान नै गरी सूचीकृत गर्न सिफारिस समेत गरेको तथ्य हामी स्मरण गराउन चाहन्छौँ। हाम्रो साझा सरकारलाई लत्याएर वार्ता र संवादको अवसर समेत नदिई समिति र सरकारले गरेको अपारदर्शी, अविश्वसनीय र यान्त्रिक छनौट तथा नियुक्तिको विरुद्धमा सिङ्गो दण्डपीडित समुदाय आन्दोलनरत छ र यसलाई सच्याएर विश्वसनीय र पारदर्शी छनौट तथा नियुक्ति सुनिश्चित नगरेसम्म हाम्रो आन्दोलन र विरोध जारी रहने स्पष्ट पार्न चाहन्छौँ। नम्बर 5, सत्य, न्याय र परिपूरणको अधिकारको सम्मानजनक प्रचलनका लागि हाम्रो निर्णायक र अन्तिम आन्दोलनमा साथ दिन आम नागरिक, मानव अधिकार संस्था, जनप्रतिनिधि, अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रिय सङ्घीय निकायसँग समेत अपिल गर्दछौँ। सङ्क्रमणकालीन न्याय प्रक्रिया हामी पीडितको मात्रै चासो र सरोकारको विषय नभएर मुलुककै सिङ्गो शान्ति र समृद्धिको ढोका खोल्ने राष्ट्रिय गौरवको महत्त्वपूर्ण प्रयासको रूपमा महत्त्व लिएर यसप्रति चासो र सरोकार जनाउन पनि आह्वान गर्दछौँ।
ButwalToday.com. साझा विचार, ताजा समाचार।